मूल कुरा चाहिँ पंचायत चुनाव बारेमा हामीले धेरैपल्ट भनिसकेका हौँ कि पंचायत चुनाउ गराउनु भनेको चाहिँ ग्रामीण स्तरमा सत्ता विकेन्द्रीकरण गर्नु हो। यसो हुँदाखेरि चाहिँ जुन मनपरी प्रशासनिक तरिकाले मनपरी धाँधली छ, साथै नेतृत्वहरूबाट है उच्च पदमा बस्ने नेतृत्वहरूबाट धाँधली छ, यसलाई रोकथाम गर्नु सकिन्थ्यो र गाउँको विकास गाउँकै मान्छेले गाउँकै प्रतिनिधिले गर्नु सक्थ्यो। र यसैले गर्दा हामीले बारम्बार भनेको पंचायत चुनाउ हुनुपर्छ अनि पंचायत चुनाउ त्रिस्तरीय पंचायत चुनाउ हुनुपर्छ भनेर हामीले बारम्बार भन्दै आएको हो। तर यहाँनिर राज्य सरकार भनौँ अनि यहाँको सत्ताधारी पार्टी भनौँ, पहिलेको जिटिए चलाउने सत्ताधारीहरू पनि अहिले अब वर्तमानमा आउने जिटिएका सत्ताधारीहरू पनि पंचायत चुनाउ लिएर आँखा बन्द है कान बन्द गरेर बसिरहेको छन्। उनीहरूले धेरैपल्ट भने पंचायत चुनाउ हामी गराउँछौँ भनेर धेरैपल्ट भने, तर पंचायत चुनाउ लिएर अहिले एक शब्द पनि उनीहरू बोल्नु सक्दैनन्। अब यहाँ चाहिँ के देखिँदैछ भने पंचायत चुनाउ यदि भयो भने सत्ता विकेन्द्रीकरण हुन्छ, सत्ता ग्रामीण क्षेत्रमा जान्छ अनि जनताको काम हुन्छ। त्यसले गर्दा नेतालाई बुझ्नु छोड्छ भोलिदेखि है। तल्लै स्तरमा नेतृत्व तयार भए पछाडि सानसानो काम है, बर्थ सर्टिफिकेटदेखि लिएर रेसिडेन्सियल सर्टिफिकेटदेखि लिएर जति पनि सर्टिफिकेटहरू छ, त्यो सर्टिफिकेट बनाउनुको निम्ति नेताको पुच्छरे भएर नेताको पछाडि कुद्नु पर्दैन, ग्रामीण स्तरमा नै त्यो हुन्छ। त्यसैले गर्दा उनीहरूले चाहँदैन कि त्यो स्थिति तल्लो स्तरमा जाओस्, तल्लो स्तरको जनताले विकास गरोस्, तल्लो स्तरको जनताको सुख सुविधा होस् भनेर उनीहरू चाहँदैनन्। र उनीहरू नेतृत्व लिएर मेरै पछाडि मलाई नै खुट्टा ढोक्न आउनुपर्छ भन्ने एउटा मनोभाव लिएर यो काम भइरहेको हामीलाई लाग्छ। अर्को कुरा के हो भने जिटिए जुन सम्झौता भयो 2011 सालमा, त्यो सम्झौतामा स्पष्टसँगले लेखिएको छ कि पहाडमा त्रिस्तरीय पंचायत चुनाव हुन्छ भनेर लेखिएको छ। त्यो जिटिए सम्झौतामा केन्द्र सरकारको प्रतिनिधि गृहमन्त्री उपस्थित थिए, राज्यको प्रतिनिधि मुख्यमन्त्री उपस्थित थिए, आन्दोलनकारी दलका अध्यक्ष महासचिवहरू उपस्थिति थिए। त्यो उपस्थितिमा सही छाप भएको कुरा हो, तर त्यो सही छाप भएर पनि आजसम्म पनि चुनाव हुन नसक्नु, न बङ्गाल सरकारले स्पष्टीकरण दिन्छ न जिटिएले स्पष्टीकरण दिन्छ। यो चाहिँ दार्जिलिङको जनतालाई है विकासको जुन मूलभूत आधार छ ग्रामीण क्षेत्र, योदेखि वञ्चित गराएर सधैँभरि माथिको नेताको पुच्छरे भएर बसोस्, माथिको नेताको खुट्टा ढोक्दै बसोस् भनेर नै यो कामहरू हुनु दिएको छैन। अब यहाँनिर असुविधा, संवैधानिक असुविधा छ भनेर धेरैले भन्छन्। अब राज्यको इच्छा शक्ति भयो भने, राजनीतिक इच्छा शक्ति भयो भने पंचायत चुनाव हुन सक्छ। जसरी संविधानमा नभएको कुरा कहीँ पनि छैन भारत देशमा त्यो व्यवस्था। राजनीतिक इच्छा शक्ति थियो वामपन्थीहरूको, यहाँनिर डिजिएससी बनायो, तल सिलगढीमा महकुमा परिषद बनायो, जो चाहिँ संविधान विरोधी हो। र आज यदि संविधानलाई उछिनिएर उनीहरूले काम गर्छ भने यहाँ संविधान संशोधनको कुरा किन आउँछ हाम्रै क्षेत्रमा मात्रै? र सरकार यदि सिरियस छ भने, सरकार यदि बङ्गाल इमान्दार छ भने, त्यसो हो भने संविधान संशोधन गर्ने पहल किन गर्दैन? हामीलाई लाग्छ किन गर्दैन उनीहरूले संविधान संशोधनको पहल किन गर्दैन भने, किनभने जुन महकुमा परिषद बनिएको छ त्यो असंवैधानिक तरिकाले बनिएको हो, असंवैधानिक तरिकाले बनिएको। र संविधानमा यदि त्यो बहस हुन्छ भने, संविधान लिएर बहस हुन्छ भने, त्यो बारे चर्चा हुन्छ भने महकुमा परिषदको चर्चा पनि हुन्छ। त्यसो हुँदाखेरि महकुमा परिषद खारेज हुन सक्छ। त्यसैले गर्दा बङ्गालले यो कुरा गर्नु चाहँदैन, किनभने उनीहरूको महकुमा परिषद खारेज हुन सक्छ। त्यसले गर्दा उनीहरूले संवैधानिक अडचन भनेर भन्दैछ यहाँको सत्ताधारीहरूले। बङ्गाल सरकारले केही पनि भनेको छैन।
यहाँको सत्ताधारी, यहाँको विपक्षी पार्टी भन्नेहरूले संवैधानिक अडचन छ भनेर भन्दैछ, तर त्यो बारेमा ठोस पहल चाहिँ के गर्दैछ जीटीएले? यत्तिकै राख्ने? सारा देशमा 72औं संशोधन भएर पञ्चायत चुनाव भयो, सारा देशमा पञ्चायत हुँदैछ, तर दार्जिलिङलाई चाहिँ किन वञ्चित राख्दैछ? अब यो एउटा ठुलो सवाल छ दार्जिलिङको निम्ति, दार्जिलिङको जनगणको निम्ति। र जनता जागरुक हुनुपर्छ। जनता यदि सचेत भयो भने यो लिएर एउटा गणतान्त्रिक तरिकाको आन्दोलन गर्नु सकिन्छ। तर जनता अब त्यही हो, पुच्छरे भएर मात्रै हिँड्ने जनता तयारी गर्दैछ उनीहरूले। त्यसले गर्दा जनता सडकमा निस्केर केही गर्नु असुविधा मान्छ। मेरो नोकरी पो रोकिन्छ कि, मेरो सहुलियत पो रोकिन्छ कि, मेरो कन्ट्र्याक्टरको रोकिन्छ कि भन्ने डरले गर्दा जनतालाई मूलभूत आधारभूत जुन विकासको कुरा छ त्योदेखि बङ्गाल सरकारले यहाँको सत्ताधारीहरूले वञ्चित गराएको छ। र क्रामाक्पाको अडान जसरी तसरी भए पनि संविधान संशोधन गर्नुपर्छ भने संविधान संशोधन गर्नुपर्छ र चाँडोभन्दा चाँडो पञ्चायत चुनाव गराउनुपर्छ भन्ने हामी त्रिस्तरीय पञ्चायत चुनाव गर्नुपर्छ भन्ने हाम्रो माग छ।
दोस्रो 2000 यता पहिलोचोटि एक स्तरीय पञ्चायत चुनाव भएर 2005सम्म एउटा सञ्चालन भएको हो है। र त्रिस्तरीय जहाँसम्म संवैधानिक संशोधनको कुरो छ, त्रिस्तरीय पञ्चायत चुनावको लागि त एउटा प्रक्रिया पुरा गरेर जानु पर्यो। त्यतिन्जेलसम्म चाहिँ why not एक स्तरीय, why not दुई स्तरीय, दुई स्तरीय एक स्तरीय पञ्चायती व्यवस्थाले पनि त हाम्रो पहाडवासीको उत्थान हुन्छ। त्यो क्षमता विकेन्द्रीकरणको एउटा उनीहरूले पनि रसास्वादन गर्न सक्छ भने किन आज चाहिँ एक स्तरीय दुई स्तरीय भए पनि हुनुपर्छ, जबकि अहिले बङ्गालमा पञ्चायत चुनावको एउटा हावा चलिरहेको छ।
जीटीए सम्झौता हुँदाखेरि मूर्ख मान्छेहरू बसेर सम्झौता गरेको थियो। देशको प्रतिनिधिहरू, गृहमन्त्री स्वयं उपस्थित थिए, राज्यको मुख्यमन्त्री थिए, आन्दोलनकारी नेतृत्वहरू थिए। भनेपछि त्यहाँ तीन स्तरीय पञ्चायत चुनावको कुरा किन चाहिँ सम्झौतामा उल्लेख गरियो, सम्झौता भयो त? अब यो चाहिँ स्थायी समाधान गर्नुपर्छ। एक स्तरीय दुई स्तरीय भयो भने त्यो त्यतिकै वर्षौँसम्म त्यो त्यतिकै जान्छ। किन चाहिँ तीन स्तरीय पञ्चायत चुनाव हुनु सक्दैन? त्यसको स्पष्टीकरण चाहिँ दिनु पर्यो नि त। अब त्यसको स्पष्टीकरण उनीहरूले के भन्छ भने संविधान संशोधन गर्नुपर्छ, कठिन छ भने। त्यसो भने त्यो कठिन काम चाहिँ किन गर्नु चाहँदैन? तल्लो स्तरमा नेतृत्वहरू तयारी हुन्छ। सबभन्दा ठुलो अडचनै हो सरकारको, त्यो नेतृत्व तयारी हुनु दिँदैन। नत्र भने किन चाहिँ त्यो लिएर त्यसो भने जीटीए सम्झौता लिएर सरकार किन बोल्दैन, किन स्पष्टीकरण चाहिँ दिँदैन? तीन स्तरीय चुनाव हुनुपर्छ भनेर भन्छ भने, सही छाप हुन्छ भने, त्यसो भने किन त्यो विषय लिएर चाहिँ सरकार बोल्दैन? अनि हामीले एकदम हाम्रो एकदम उयो नै छ है, हामी तीन स्तरीय चुनाव माग्छौँ। यदि हुँदैन भने त्यसको स्पष्टीकरण सरकारले दिनुपर्छ। पत्राचार गरेर त्यसको ठोस परिणाम चाहिँ के भयो त? त्यसको परिणाम त केही पनि छैन, शून्य छ। त्यसले गर्दा सरकारको दायित्व हो है, सरकारले स्पष्टीकरण दिनुपर्छ तीन स्तरीय पञ्चायत चुनाव किन हुनु सक्दैन। प्रथम हाम्रो माग हो तीन स्तरीय चुनाव हुनुपर्छ। सरकारको सुविधा अनुसार अन्य कुनै व्यवस्था तयारी गर्छ भने त्यो बारेमा हामी बसेर आलोचना गर्छौँ। अब जीटीए चुनाव हुनु अब सक्छ सक्दैन त्यो सरकारमाथि निर्भर छ, तर हामीलाई चाहिँ लाग्छ अहिले नै जीटीए चुनाव गर्दैन। किनभने एउटा पार्टीलाई जुन सत्ता दिएको छ त्यो पार्टीले राम्रोसँगले जनताकोमा जनतालाई समेट्नु सकेको छैन। यो अवस्थामा अन्य पार्टीहरू आएर त्यो क्षमतालाई फेरि अर्को उसमा गयो भने त्यहाँ सरकारसितको तालमेलमा असुविधा हुनसक्छ। होइन, त्यस्तो ठोस हामीले अब उ त गरेका छैनौँ, किनभने हामीलाई आशा थियो कि यसपालि चाहिँ पञ्चायत चुनाव हुन्छ। किन अहिलेको वर्तमान सत्ताधारीहरू जो छन् है, सरकारद्वारा मनोनित सत्ताधारीहरू, उहाँहरूले पनि भनेको कि पञ्चायत चुनाव गराउँछु भनेर। हाम्राबाट नेताहरू गए, पञ्चायत चुनाव गराउनुपर्छ भनेर निस्केर गएकाहरू हुन्। तर अहिले के हुँदैछ त है, पञ्चायत लिएर उनीहरूले एक शब्द पनि बोल्दैन। हामी चाहन्छौँ, हाम्रो एकदमै माग हो कि सत्तालाई विकेन्द्रीकरण नगरिकन असली विकास हुनु सक्दैन।
दाजु, अनि पञ्चायत त्रिस्तरीय पञ्चायत चुनाव भन्दा जिटिए त स्वतः भङ्ग भएर जान्छ त, उनीहरूले त्यो भङ्ग गर्न निश्चय पनि चाहँदैन।
मूल अडचन यहाँ छ। मूल अडचन चाहिँ यो हो, तीन स्तरीय पञ्चायत चुनाव भयो भने जिटिए पनि भङ्ग हुन्छ, महकुमा परिषद पनि भङ्ग हुन्छ। तर यहाँ त कुनै एउटा व्यवस्था तयारी गर्नु सकिन्छ नि त, त्यसलाई मिलाउनु सकिन्छ नि। मैले भनिहालेँ पहिलेबाट नै, सरकारको इच्छा शक्ति छ भने जे पनि गर्नु सक्छ। संविधानमा नभएको कुरा महकुमा परिषद बनिनु सक्छ भने त्यसो भने यहाँ जिटिएलाई यथावत राखेर त्रिस्तरीय पञ्चायत चुनाव गराएर पनि अर्को व्यवस्था तयारी गर्नु सकिन्छ, सरकारको इच्छा शक्तिमा निर्भर गर्छ। तर यहाँ चाहिँ के भइरहेछ भने सत्ताधारीहरू जोसुकै होस्, पहिले जिएनएलएफ होस्, अहिले अब जिटिएको मनोनित नेतृत्वहरू होस् है, उनीहरूले के गर्दैछ भने विकासको नाममा राजनीति गर्ने खुला छुट पाएको छ। एउटा विकास दिन्छु भन्छ, विकास दिनुको निम्ति तर उसको झन्डा समाउनु पर्छ भन्छ। उनीहरूले त गणतन्त्रको कुरा गर्थे, हामी सबैलाई समान व्यवहार गर्छौँ भनेर भन्थे। तर आज के देखिँदैछ भने रङमुख चियाबारीमा अनित थापा गएर झन्डा समाउ, गोजा मोमोमा आऊ र तिमीहरूको बाटो बनिन्छ। चारैतिर जहाँ पनि जाँदैछ भने झन्डाको राजनीति हुँदैछ। अब यो चाहिँ बन्द हुन्छ। यदि सत्ता विकेन्द्रीकरण भयो भने त्यसरी झन्डा समाउनु पर्ने बाध्यता हुँदैन। त्यसैले गर्दा उनीहरूले चौकीलाई चाहिँ, विकासलाई चाहिँ राजनीतिमा परिणत गर्दैछ। पार्टीको महाधिवेशन हुँदैछ केही महिना पछाडि र महाधिवेशन गर्नुभन्दा अगाडि शाखा स्तरदेखि जोनल, जोनलदेखि आञ्चलिक, आञ्चलिक भएर केन्द्रीय कमिटीको महाधिवेशन हुन्छ। त्यसले गर्दा यो प्रक्रिया अहिले चल्दैछ। दार्जिलिङको मोटामोटी तुर्यो, कालिम्पोङको आधी उधी भएको छ, खरसाङमा जे जति छ त्यहाँनिर हुँदैछ, मिरिकमा हुँदैछ है। यो जग्गातिर अहिले सम्मेलनहरू चल्दैछ र सम्मेलन पछाडि हामीले नयाँ नेतृत्व तयारी गर्छौँ है, र त्यो नेतृत्वको उसको जिम्मेवारी हुन्छ भोलि आगामी दिनमा रणनीति के तयारी गर्नु भन्ने। र हाम्रो चाहिँ मूल मुद्दा है, अरू कुनै पनि व्यवस्थाले, जम्मै व्यवस्था भनेको टालटुले व्यवस्था हो, कहिले पनि परिपूर्ति हुँदैन हाम्रो। जबसम्म हामीले पूर्ण राज्यको माग पुरा हासिल गर्दैनौँ भने हाम्रो माग यसै कहिले पनि सेलाउनु पनि सक्दैन। जति नै जोसुकै आओस् यसलाई मारेर मार्छु भने मार्नु पनि सक्दैन, किनभने भेदभाव सधैँ रहन्छ। यसैले गर्दा गोर्खाल्यान्डको आन्दोलन जिउँदो जाग्दो रहन्छ।